जीवनमा सबैको आफ्नो सपना हुन्छन्। मेरो पनि केही अधुरा सपनालाई बोकेर सहरतिर लागेँ। आमाको आशीर्वाद लिएर यो सुन्दर घरबाट मेरो यात्रा सुरु हुन्छ। सहर जाने बाटो यति खतम थियो कि आधी एक घन्टासम्म हामी जाममै पऱ्यौँ। केही समयपछि बाटो बनेर हाम्रो यात्रा फेरि सुरु भयो। बिहानै चिया खाएर र बाइकमा तेल हालेर हाम्रो यात्रा सुरु हुन्छ भैँसीगौडाबाट। 10-12 घन्टाको यात्रापछि हामी आइपुग्यौँ सुर्खेतमा। सुर्खेत आएर सबैभन्दा पहिला त मैले आफ्नो कपाल काटेँ।
सुने जस्तै बग्ने रहेछ हावाको
काठमाडौँको बस 4 बजे थियो, त्यही भएर हामी बिहानै घुम्न गयौँ बुलबुले तालमा टिकट काटेर।
कहिले एक नास मायाका कुरा नसाटी।
त्यसपछि मैले आफ्नो भिडियोको लागि एउटा स्ट्यान्ड किनेँ। यो मात्रै हजुर 1200मा सजिलो पाउन सक्नुहुन्छ, निकै दामी छ। बेलुकाको 4 बजे बसमा हामी लाग्यौँ काठमाडौँतिर। सुर्खेतबाट करिब 5-6 घन्टा हिँडेपछि हामी बस्यौँ खाना खाने ठाउँमा। लामो यात्रापछि हामी काठमाडौँ पुग्यौँ। भटभटेमा आएर हामीले चाहिने सामानहरू किन्यौँ र लिफ्टमा चढ्यौँ। हामी करिब 2-3 दिन लगाएर चाहिँ हामी काठमाडौँ आइसकेका छौँ। पछाडि हेर्न सक्नुहुन्छ नि काठमाडौँ चाहिँ, यो चाहिँ वसुन्धरा हो। र हाम्रो यात्रा पनि निकै राम्रो भयो, तर बसमा आउँदाखेरि चाहिँ राति पानी पर्नुको कारण चाहिँ निकै चिसो भयो, यताउता भयो, मैले भिडियोहरू बनाउनु पाइनँ। यही थियो मेरो चाहिँ यात्रा कालिकोटदेखि यो काठमाडौंसम्मको यात्रा। कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नु होला। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ कमेन्ट सेक्सनमा भन्नु होला। र अझसम्म यहाँसम्म हेर्दै आउनुभएको छ भने हजुरलाई धेरै धेरै धन्यवाद। र हामी मिल्छौँ नेक्स्ट भिडियोमा नेक्स्ट टपिक लिएर। Tata and bye.